ए हजुर, घरमा को हुनुहुन्छ होला?
घरमा कोही पनि छैनन्, सबै छोरीको दोस्रो बिहे गर्नलाई मन्दिरमा गइरहेछन्।
अनि यो लगाउने नभए बिहे हुँदो रहेछ।
त्यही त।
अरू जातको चाहिँ हुँदैन थियो, तर यो कुजातको चाहिँ हुँदो रहेछ।
पण्डित बा, तपाईँले भने जति जगेको सामान मैले सबै ल्याइसकेँ, अब मलाई नकराउनुहोस् है। हुन्छ, यिनै भयो। जन्ती आइसके, धुर्मुसे कहाँ गयो? बाबु धुर, बाबु धुर, जन्ती आइसके त यहाँ किन रोएर बस्या?
अन्माउने बेला रुने फुर्सद हुन्छ कि हुँदैन भनेर पहिले रोइदियो क्या बा। अब 5 मिनट मात्रै बाँकी छ, तिमी मिलाउँदै गर न जाऊ।
कतितिर मात्रै मिलाउने मैले? जन्तीलाई स्वागत गर्नु परेन भने? अस्ति तेरी स्वास्नीले पहिल्यै बिहे भइसक्यो भन्दिनाले भड्किसकेका थिए, बल्ल बल्ल कुरो मिलाइरहेछु, छिटो आइज, जन्तीले स्वागत गर्नुपर्छ।
हजुर स्वागत छ हजुर।
नमस्कार हजुर, नमस्कार। आउँदा आउँदा ढिलो भयो हजुर।
हजुर केही छैन हजुर।
यहाँनिर।
ल ल ल पण्डितज्यू, ल स्वयंवर सुरु गरौँ, स्वयंवर।
ल दुलहीले चाहिँ हो, यो लिएर दुलहीलाई 3 सर्कल घुम्ने पहिला।
होइन, मेरो सालो केटालाई गोबरले हानेर भाइ को त? भइरहेले पर त हाम्रो निर्माली दिदीलाई मन पराएर त बिहे गर्न नपाएर न गोबरले हानेर भागो।
होइन, बोलाउँदै नबोला किन आइरा?
डाँस सक्यो।
भनेपछि दाइजोको कुरा उठाएर तिनीहरूले हाम्रो छोरीलाई घरबाट निकालेर पठाएछन् होइन?
हो बिनाजु, आमाले भन्छ नकाले नाउ मेरो अक्काले।
तँलाई तेरी आमाले के भन्छन् भन्ने कुरा मलाई थाहा छैन। छोरी खोइ छोरी?
आउन आऊ, किन डराइरह?
ल छोरी, चिन्ता नलिऊ है।
आमाजीलाई अन्माउने बेला बिचरा उसलाई के छुटाउनु भनेर लिएर आयो नि।
होइन, नातै सकिया मान्छेले के हान ल्याइरह नि?
खानलाई आयो र शुभकामना दिनलाई आएकी। ल आमाजु, फेरि पनि भनिदिएको छु, पहिला जस्तो घर चाहिँ नबिग्रोस् है।
छोरी डाँको छोडेर रुँदै आएकी, के भयो?
बा, दाइजो नल्याएको भनेर बीच बाटोबाटै फर्काइदिए मलाई।
ल खत्तम बर्बाद भन्छ माग्नेले, त्यस्तै भएछ। अनि राजु मास्टरले केही बोलेन?
त्यो मार्चापले त झन् फुट्या कौडी पनि दाइजो नदिने कि छोरीलाई किन ल्याउनु घरभित्र, अलक्षिणी लाग्छ भन्दै दुई झापड हिर्काएर पठायो मलाई।
कुनै पनि कुराको निर्णय गर्नुभन्दा अगाडि त्यो कुराले आफूलाई पनि असर गर्छ कि गर्दैन भन्ने कुरा सोच्नु पर्दैन मुला साई।
त्यही त, हामीले छोरीलाई दाइजो ल्याएन भनेर निकाल्दाखेरि कति खुसी भइरहेको थियो, अहिले आफूलाई पर्दा दुःख लाग्यो।
भयो भयो, धेरै डाइलिक नहानु, यिनीहरू बेहोस होलान् फेरि। यिनीहरू त के भन्नु, धुर्मु आफ्नै हो। कोही कोही निर्लय कर्ताहरू चाहिँ बेहोस होलान् के।
भिनाजु आमाले भन्छ नकाले नाउ मेरो अक्काले।
भन्,
भिनाजु अब यस्ताको अनुहार हेर्ने हामीलाई फुर्सद छ
भन्, छैन।
छैन भने किन यहाँ बसे त? भित्र जाउँ, टोली अगाडि बस।
धुर, त्यो छिमेकी मोरो आकुताको कुरा सुनेर ठुलो गल्ती गरिएछ।
हजुर,
अब त आफै भन् के गर्ने?
अब के गर्नु र, म त पुरै बेमारिक भइसके, बाले जे भन्यो त्यही भनेर अब म पनि भन्दिनँ। हेर बा, खुरुक्क गएर माफी मागेर सुन्तलीलाई ल्याउने भए ल्याऊ, नत्र भने म त बाउसाउ पनि भन्दिनँ नि।
सम्धिज्यू, सम्धिज्यू,
साँच्ची बा?
के भयो मुला साहब, के भयो?
मेरो आँखा खुल्यो सम्धिज्यू, मबाट ठुलो गल्ती भएको रहेछ, मलाई क्षमा गर्नुहोस्। म बुहारीलाई लिन आएको, बुहारीलाई घर पठाइदिनु सम्धिज्यू।
त्यसै दिन्छु म। झ्याइ झ्याइ बाजा बजाएर दाइजो लिन्न भनेर फेरि मेरो छोरी लिन अनि मात्रै दिन्छु म, नत्र दिन्न।
ए कहाँ कुदेकी?
फेरि बिहे गर्दाखेरि यता घरतिरको खर्च हुँदैन, पछि रिना डुब्ने त म पनि त हो नि।
भान्जी यता आऊ।
अकालेले बोलाएको है।
फेरि बिहे हुन्छ। पहिला तिमीहरूको बिहे हुँदा म साउदी अरबमा थिएँ, तिमीहरूको बिहे खान पाइनँ। तिमीहरूको बिहे मैले अहिले खानको लागि भए पनि फेरि बिहे हुन्छ।
हेर त, तिमीले गर्दाखेरि फेरि दोस्रो बिहे गर्नु परेन। म भाग्यमानी कि अभागी भन्नु। अब अरूले चाहिँ दोस्रो बिहे गर्दा अर्कै केटीसँग बिहे गर्छन्, मैले चाहिँ दोस्रो बिहे पनि एउटै केटीसँग गर्नुपर्ने हो। खै के खै के।
गहना पात चाहिँ 7 तोला जति चाहिन्छ है। हेर्दाखेरि गहनाले पुरिएर पहेँलै होस्।
पहेँलै बनाउनु पर्छ भने गहना किन चाहियो र सम्झिनेज्यू? दुई माना जति बेसारै ल्याउँला नि।
ए बुढा, बाजा बजा आवाज सुन्यो भने जन्ती नजिक आइपुगे जस्तो छिटो आउँछ, हेर हेर।
तमसुरी, ए तमसुरी, जन्ती त तल भडार गर्छ आइसके जन्ती। ए तेरी त किन जन्ती नआइकन बाहिर निस्क्यो कि भने?
धुर्मु कस्तो भएर आएछ भनेर हेर्नलाई हो के?
अहिले आइपुगिहाल्छ नि, तँ भित्र गइहाल्छ, भित्र जा।
भयो भयो, स्वागत छ हजुर, स्वागत छ हजुरलाई।
स्वागत भन्दा पनि एकदम हतार छ क्या, छिटो छिटो गरेर दुलैलाई लिएर जानुपर्छ, नत्र भने त अँध्यारो भयो भने त बर्बाद हुन्छ। दुलै निकालिहाल्नु।
भइहाल्छ नि। ए तमसुरी, खोइ दुलैलाई बाहिर निकाल।
एक सरोवर धीरे कसित बालका क्रीडन आशित। अब बाहुन बोलाउँ भनेदेखि पैसा दिनुपर्छ, के गर्नु नि आफैले गर्दा है भिनाजु। अब ल, अब स्वयंवर गर्ने बेला भयो, ढिला नगरौँ। अब स्वयंवरमा दुलाले दुलैलाई औँठी लगाइदिउँ।
औँठी नै ल्याएको छैन, अब दुलैले नै लगाएको औँठी फुकालेर उनीलाई नै लगाइदिनु पर्ला। खै त
ल अब दुलैले दुलालाई औँठी लगाइदिने।
अब यता र नि औँठी बना होइन, खै ल्याउ त्यही औँठी लगाइदिन्छु। आउँदै आउँदैन। अब यही औँठी यही औँलामा यता र यता सार्दा।
ल अब बेहुलाले बेहुलीलाई सिन्दुर लगाइदिने।
ए सिन्दुर लगाइदिइहाल्ने हो।
ए एकछिन एकछिन। ल अब बेहुली पक्षका मान्छेहरू उता फर्किने, सिन्दुर लाउने बेला हेर्नु हुँदैन। ल म पनि हात चिप्लिन्छु। ल ल सिन्दुर लगाइदिनुहोस्। सिन्दुर भयो भने अब हेरे हुन्छ। ल अब बिहे सिद्धियो, अब बेहुली लिएर आफ्नो बाटो तताए हुन्छ।
के कुरो गर्छ यो मोरो नक्कले? अब यत्रा जन्ती खुसी हुँदै आछन्, अब भोज खानु पर्दैन?
भोज खानु पर्दैन रे। भोज त पहिलो बिहामा खुवाइहाल्यो नि, यो दोस्रो बिहामा के को भोज? छैन भोज, जाने अब।
अब यो एकदम जटिल भयो है।
उता हाम्रोतिर पनि भोज छैन, हजुरहरू पनि यतैबाट बाटो लाग्यो।
कहाँ हुन्छ, कस्तो भोक लागेर आइरहेछ?
भोक लागेर आएर भनेर हुन्छ? अघि यो बाजा बजाउनेलाई दिएको पैसा थियो नि, हो त्यही पैसाले गएर खाऊ, छैन त के गर्नु? ल हाँस हाँस बाटो
जाऊ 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 जाऊ।
नरो छोरी नरो नरो, कहाँ रोको हो त, रोको जस्तो एक्टिङ पो गरे त हाम है।
ए ल भयो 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 भयो, दुई अगाडि लाग्यो। ल ल अब हजुर अर्कै छोरी लिएर गएँ, दुखेछ नमान्नु होला।
हस् त सम्झिजी, छाता हजुरलाई नै भोज त खान दिनु भएन।
ल हेर त, त्यति जाब दाइजोको कुराले कस्तो लफडा हो।
त्यही त सानो लफडा भएर
चेलीको जिन्दगीसित खेल्ने धोकेबाज फेरि कुन मुख लिएर यो घरमा आइस् त?
के रे, धोकेबाज त तिमीहरू हौ। अहिलेको जमानामा पनि दाइजोको कुरा निकालेर बुहारीलाई घरबाट निकाल्ने। यो घरमा सुन्तलीलाई भित्र्याउन तिमीहरूको छोरीलाई बाटोबाट फर्काइदियो मैले। अब सुन्तली नानी भित्रिहालिन्, निर्मलीलाई लान्छौँ हामी। सिन्दुर हालिसकेपछि हामीबाट धोका हुँदैन। निर्मली नानी आऊ।
जाऊ जाऊ राजकुमारी,
टाटा।
टाटा।
फेरि पनि दाइजोको कुरा निकालेर घर।